हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मैले खानु लागेको छु 2 PM अनि यो अन्डा अनि यो स्टिम मोमो, यो चाहिँ फ्राई मोमो अनि यो चाहिँ स्पेसल अचार। ल सुरु गरौँ है। सबै गाँठो पर्छ,
मिठो भएन,
मिठो भयो कि गाँठो पऱ्यो कि यो चाउचाउ
त्यो यस्तो चिजहरू जति बेला खाने त्यति बेला मोलिहाल्नुपर्छ है। मोलेर राख्यो भनेदेखि सेलाउने हुँदैन।
स्टिम स्टिम गरेर पो मिठो भएछ त। के फ्राई भनेको स्टिम भन्नुहोस् फेरि, हेत्तेरिका हो। फ्राई हेरौँ।
ठिकै छ त, हामीले माथि दिइसक्यौँ नि त।
यसमा नि मोमो र 2 PM यो राखेर खाउँ। फ्राई।
पिरो भयो।
बोलेन त एक शब्द नि।
तातो छ यहाँ राखेर खानु यसलाई। अरट्ठ भइसक्यो,
अरठै हुन्छ त नि त्यत्रो खाएपछि।
खानै सकेको छैन। हेर्नु नि,
मम्मीले कसरी खान्छ मुखबाङ
आमामा
खाएको देखेर फेरि
पेट अरट्ठ भइसक्यो।
जबरजस्ती नभए खान सक्दैन नि त बित्थामा।
अनि हजुरहरू सबैजनाले मेरो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेर्नु चाहिँ भएको छ, मन पराउनु भयो भएन, तर मन परे हेर्नु त भएको छ नि त, जे भयो नि मन पऱ्यो भने चाहिँ च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
यसरी नै मन नपरे नि हेरिदिनु होला अन्त। यो के हो? यो
अन्त कतिले हेर्नुहुन्छ नि त पहिलेभन्दा त, त्यो भएर
ठिक छ त, ठिक्कले खाने हो भने आफूले सक्दो, त्यो जबरजस्ती खानु हुँदैन। हेल्थ मात्र इस्यु हुन्छ पछि, झन् बिरामी भयो भने अर्को समस्या हुन्छ।
खानेकुरा मिठो लाग्दै लाग्दै छोड्नुपर्छ भन्छ,
अर्को हप्ताको मुकबाङमा चाहिँ तिम्रो उयसमा म बियर हानिदिनु पर्ला जस्तो छ।
खाइदिउँ न अनि।
पचाप्नासँग क्या।
त्यही भएर म मिठो लाग्दा लाग्दा त मिठो त लागिरहेछ, तर अब के गर्नु, पेटमै छिर्नु सकेको छैन। खानु त सबै मन पऱ्यो, के भयो खानु सक्नु, खानु सक्दिनँ भन्दा त पाप लाग्छ र, खानु त यत्रो खाएँ तर पनि अब चाहिँ म खानु सक्दिनँ। यहाँभन्दा उता फेरि बेलुका खाने, अहिले कहिले त कहाँ खानु सकिन्छ, बेलुका चाहिँ खान्थ्यो, अहिले दिउँसो।
ए बेलुका खाने पनि अझै
अनि त्यो बेलुका चाहिँ नखानु त।
मर्छ है मर्छ, ग्यास्ट्रिक बढेर।
अनि अब यो चाहिँ भयो, यो चाहिँ बेलुका स्टिम गरेर खान्छु। अघि फ्राई मोमो चाहिँ मिठो लागेर छिटो छिटो खाएँ, तातो सेलायो भने मिठो हुँदैन नि त, त्यही भएर। ल अब म चाहिँ यति नै सकाउँछु, यतिमै सकाउँछु। हस् ल।
अर्को मान्छे।
बाबुलाई भने जस्तो हस् अरे मैले। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्।
हस् हस्, ल त भइहाल्छ।